जापानले ब्राजिललाई 1 हानेको छ, त्यही भएर केक चाहिँ मैले यहाँ काटिसकेको छु हैन। जापानको नाममा यो केक। जापानको गेम स्टार्ट भइसकेको छ है गाइस, हजुरहरू पनि हेर्दै हुनुहुन्छ। मेरो प्रिडिक्सन चाहिँ Japan 2 Brazil 1।
लेता कि उसकी क्या Ajay अक्सर सुनने को मिलता है कि भगवान को मानने वाले लोगों को अंधविश्वासी कहा जाता है, तो बढ़िया है, कहने में क्या परेशानी अंधविश्वास अंधविश्वास।
Hello guys, welcome back to another vlog, another episode guys. असार 15 को सम्पूर्ण नेपालीलाई शुभकामना। मेरो यहाँ साइरा फुपू चाहिँ हल्का बिरामी हुनुहुन्छ। के भयो साइरा? Why so sad?
बेटा है तो बाप तो होगा ही,
अस्ति हिजो कहिले गएको स्विमिङ पुल?
बेटा है तो बाप तो होगा ही, और उसका परिचय तो माँ ही जानती है कि बाप कौन है, दूसरा तो नहीं बता सकता ना।
अस्ति उहाँ चाहिँ इप्पील्यान्ड इटरीको स्विमिङ पुल जानुभएको थियो। अलिकति असहज महसुस गर्नुभएको छ।
ऐसे ही इसका परिचय तो सदगुरु बता सकते हैं कि प्रकृति है तो परमात्मा है, प्रकृति है तो परमात्मा है।
उहाँको पानी हल्का टेस्ट गर्नुभएको रहेछ हाम्रो फुपूले। कस्तो थियो पानी फुपू?
मिठो थियो।
मिठो, त्यही भएर बिरामी नै भइदिएको।
सदगुरु ही जो ज्ञान रूपी माँ है वही बता सकती है कि इस संपूर्ण जगत का पिता कौन है।
त्यस्तो नभन्न फेरि त्यो भलकमा फेरि जाँदैन स्विमिङ खेल्नु।
प्रकृति है ना, प्रकृति है।
न स्विमिङ तपाईँहरू पनि यदि खेल्नु जानुहुन्छ भने टक्क मुखभित्र प्लास्टिक हालेर खेल्नुहोस्, पानी छिर्दैन नि त।
चित्रपट है तो कोई रचना करने वाला है ना, कृति है तो कृति करने वाला कोई है ना,
ग्यास्ट्रिकले
ग्यास्ट्रिकले पनि पीडित।
चित्रकार कोई है ना।
आज असार 15 को लागि रेडी छ हाम्रो चिउरा, दही, म्याट, यहाँ हाम्रो फ्रुट्स, म्याङ्गो र बनाना, बनाना, बनाना।
इतनी नाक यहाँ होती, किसी की नाक यहाँ होती, फिर अलग अलग पहचाना जाता कि ये कृष्ण कुमार है, राम कुमार है, कृष्ण कुमार। बोले कृष्ण कुमार को क्यों पहचानेंगे? बोले इनकी नाक यहाँ लगी इसलिए। लेकिन सबकी नाक नियत स्थान पे।
यहाँ हामीसँग छ फेरि अर्कै बनारसको चिउरा,
भारत के 140 करोड़ जनता है, सब अलग अलग पहचाने जा सकते हैं?
बनारसको
नहीं पहचाने जाते। देखो कैसी कृति है उसकी।
कालिजको मासु,
यार अगर अपने को 100 लोगों की रचना करने की बात कही जाए
कोपी हो कि गिरौला हो,
लौका होला।
कि 100 चित्र बनाओ,
लौका हो कि गिरौला।
लौका।
लेकिन आंख और नाक और मुंह सब एक जगह हो और पहचान में फिर।
यहाँ हामीसँग छ फेरि अर्को गुरु, यहाँ हाम्रो गुरुको भक्त लगायत सम्पूर्णलाई असार 15 को शुभकामना। आजदेखि चाहिँ टक्क अन्नबालीहरू खेतमा हाम्रो किसानहरूले उहाँहरूले मेहनत गरेर फलाएको चिज हामीले खानु पाउँछौँ र किसानहरूलाई पनि मेरो भ्लग मार्फत एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु। हजुरहरूकै कारणले आज हामी यहाँसम्म जीवित आइपुगेको छौँ। त्यसैले किसानको राम्रो मूल्याङ्कन गर्नु पनि म सम्पूर्ण भ्युअर्सलाई भन्न चाहन्छु। यही हो हाम्रो चाहिँ आजको यो म्याङ्गो छ हामीसँग, म्याङ्गो बनाना मम्मीले एकदमै मिठो गरेर कहाँबाट ल्याउनु भएको थाहा छैन। यहाँ चाहिँ हामीसँग कालिजको मासु छ,
के हो कालिज चिकन?
यहाँ हामीसँग बनारसको दही, काठमाडौँको चिउरा, बारीमै फलेको लौका छ गाइज। यस्तै छ होइन जिन्दगी। ल मैले चाहिँ स्टार्ट गरेँ, माइन्ड नगरिदिनु होला।
सुरुमा दही चिउरा हो आज खाने।
सुरुमा आयो हो, कसरी खानु त्यो पनि आउँदैन। एउटा राम्रो बुढी ल्याउनु पर्ने छ हौ दही खान सिकाउने।
यसले त्यही भएर उयो भएको रहेछ कि
दामी।
अब अर्जुन काकासँग पनि एउटा केटी खोज्नु
अनि काकाको हुन आँटेको छ अब काका पछि चाहिँ
एउटा इन्डियाको केटी चाहिँ गर्छ।
अँ, इन्डियाको चाहिँ नआए
कति राम्रो रहेछ देखाएँ मैले तँलाई फोटो। कसलाई देखाएको थिएँ?
भयो सुदीप।
गाइज मैले चाहिँ स्टार्ट गरेँ।
कसले काकालाई खोजेको?
यो
खै देखा त। मेरो होइन।
उसको लागि
यहाँ पोख्नु छ अहिले। टिभी हेर्दै खाँदैछु। अशोकलाई मेरो भ्लग मार्फत मिस, तर अशोक तिमीलाई पनि हामीले प्याक गरेर ल्याइदिन आँटेको छौँ। मेरो मित्र अशोक हो। इन्तजार। गाइज अब चाहिँ हामी ड्युटी गएको।
भ्लग नबनाउने मान्छे।
फ्यानहरूलाई झुक्काइदिएको। I reach my working place. अब चाहिँ यहाँ टक्क अशोकलाई पनि दही चिउरा खिलाएर हामी आजको ड्युटी टाइम स्टार्ट गर्छौँ। ह्याप्पी असार 15 अशोक, ह्याप्पी असार 15 अशोक। अहिले चाहिँ म टक्क यहाँ खाना खान आएको छु आन्टीकोमा। खाना पनि आइसकेको छ। यहाँको खाना चाहिँ मलाई घरको खाना जस्तो लाग्छ, मम्मीले बनाउनु भएको जस्तो, त्यही भएर म चाहिँ यहीँ आउँछु, सिंगादेवी चोक। तपाईँहरूले खानुभएको छैन, मैले चाहिँ खाना स्टार्ट गरेँ।
अचार दामी भयो बनाउनु होला। गाइज, अहिले चाहिँ म खाना खाएर ट्याक्क आएको ड्युटी। लास्टै अल्छी लाग्यो आज, मान्छे पनि खासै छैन, अब के गर्नु। माया गर्नुला, माया गर्नुला, कति बाँच्न खै, माया गर्नुला, सँगै राख्नुला, हात नछोडेर कति बाँच्न खै, माया गर्नुला, माया गर्नुला। हाम्रो ड्युटी चाहिँ फाइनली अफ भएको छ। अब चाहिँ घरमा गएर मेरो भ्लग पनि एन्ड हुन्छ गाइज। गाइज, म चाहिँ ड्युटीबाट अघि नै घर आएर खानासाना खाएर एक राउन्ड डुलेर अब ट्याक्क गेम पनि दिने बेला भयो। जापान भर्सेस ब्राजिल, हाम्रो one and only Asian team, last but not the least guys. आज चाहिँ जापान भर्सेस ब्राजिलको अब 15 मिनटमा किक अफ हुन्छ। म चाहिँ जापान टिम, जापानको सपोर्ट, एसियन टिम पनि हो भनेर। कोरिया योपालि अनलक्की साबित भयो, कोरिया योपालि पुगेन, बेस्ट थर्डमा पर्न सफल भएन कोरिया। तर अब एसियन टिममा चाहिँ जापान मात्र वान एन्ड ओन्ली छ, त्यही भएर जापानलाई सपोर्ट गर्दैछु म गाइज। गेम पनि अब स्टार्ट भयो गाइज। गाइज, अहिले चाहिँ हाफ टाइम भइरहेको छ। एकदमै जापानले, मैले भनेको नि जापानले राम्रो खेल्छ होइन। अब 45 मिनट्स छ, होल्ड गर्यो भने त जापान राउन्ड अफ 16 पुग्यो, ब्राजिल नक हुन्छ गाइज। एसियन टिम एउटै जापान छ, त्यही भएर मैले एसियन टिम जापानलाई पनि सपोर्ट गरेको गाइज। प्रत्यक्षमा हाम्रो मेसी दाजु, the real GOAT Lionel Messi and कुटिटीनीलाई support गरेको हो मैले, अर्जेन्टिनियन फ्यान हो म चाहिँ। सेकेन्डमा चाहिँ जापान एउटा एसियन टिमको हैसियतले, नातेदारले मैले जापानलाई पनि सपोर्ट गरेकै गाइज। तपाईँहरूलाई के कस्तो लागिरहेछ मेरो vlog, like, comment, share, subscribe. जान हो, केक लिएर आइज न। जापानले ब्राजिललाई एक हानेको छ, त्यही भएर केक चाहिँ मैले यहाँ काटिसकेको छु होइन। जापानको नाममा यो केक। जापानले गोल हालेकोमा गाइज केक खाँदै हेर्दैछौँ हामी चाहिँ।
हातले भन्छु ल।
ओ ब्राजिल फ्यान उठ न, ब्राजिल फ्यान मस्त छ। आज मैले चाहिँ हिजो भ्लग एन्ड गर्नु पाएको थिइनँ, कस्तो टाउको दुख्यो। ब्राजिलले लास्ट मिनटमा गोल हालेर 90 प्लस 6 मिनट थपेको थियो, 6 मिनटको अन्तिम 1 मिनट बाँकी हुँदा गोल हाल्यो र जर्मनी पनि सेटिस भएछ, शीतल भएछ यार गाइज। पेनाल्टीमा पाराग्वेले शीतल बनाइदिएछ, यति भन्यो यार। जर्मनी राम्रो टिम थियो, फ्रान्ससँग टक्कर हुन्छ, तर फ्रान्सलाई अब अलिक फ्रान्सै पुग्छ कि क्या हो फाइनल योपालि। अहिले चाहिँ मोरक्कोको गेम, मोरक्कोको गेम। हिजो चाहिँ मैले टक्क भ्लग एन्ड गर्नु पाएको थिइनँ। हिजो असार 15 दही चिउरा, हाम्रो राष्ट्रिय धान दिवस, धान रोप्ने दिन थियो र दही चिउरा पनि खाइयो। ब्राजिल र जापानको गेम पनि हेरियो 10:45मा, 2:15को चाहिँ गेम हेरेनौँ। लास्ट निद्रा लागिरहेछ, बिहान अहिले 7 बजिसक्यो। नेदरल्यान्ड र मोरक्कोको हुँदै रहेछ। अब यो हेरेर ड्युटी जाने। बाई बाई गाइज, जो जसलाई मेरो भ्लग कस्तो लाग्यो, म चाहिँ अहिले निन्द्राको चाँचमै छु। कस्तो।
टाउको दुखिरहेको छ, भारी भारी भइरहेको छ। तपाईँलाई मेरो भ्लग कस्तो लाग्छ, राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु। Tata guys, bye bye guys.